भलग बना रहे भाइ। यही हो थाइसो भन्ने चाहिँ। 10 मिनट पछि चाहिँ म यहाँ आइपुगेको छु हिँडेर। अब यहाँ चाहिँ सामान किन्छु। यहाँ एकदमै सस्तो सामान पाउँछ। कोरियामा हुनुहुन्छ भने चाहिँ यो ठाउँ आएर सामानहरू किन्न सक्नुहुन्छ।
धेरै दिनपछि तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। अब चाहिँ हप्तामा एकचोटि भ्लग चाहिँ बनाएरै छोड्नु पर्ला भन्ने मेरो अभियान छ। तपाईहरु मेरो अभियानमा साथ दिनुहोला भन्न चाहन्छु। र आज चाहिँ म के गर्न जाँदैछु, कति बज्यो भनेपछि 3 बजिरहेको छ। अहिले चाहिँ 3 बजेको छ। अहिले पहिला चाहिँ चिया बनाएर चिया चट्ट खान्छु। चिया खाइसकेपछि चाहिँ थाइसो जाने हो। थाइसोमा चाहिँ एकदम सस्तो सस्तोमा सामानहरू पाउँछ। अनि थाइसो चिया बनाउने तरिका भिडियोलाई हेरेर सिक्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ एकदम रमाइलो हुनेवाला छ।
सुरुमा अब दुध हाल्न पर्यो। दुध, प्योर दुध हालिरहेको अवस्था चाहिँ चट्ट लाएर उयु देख्न सक्नुहुन्छ, कोरियन उयु। त्यसपछि नेपालको टोक्ला चिया यो पनि हाल्दैछु मैले। चियापत्ती थोरै हालौँ, धेरै खान हुन्न। यो हालिसकेपछि ब्ल्याक पेपर पनि देख्न सक्नुहुन्छ। अब यो हाल्छु मैले चाहिँ। अब चाहिँ चिनी, सुगर, व्हाइट सुगर हाल्छु। यसलाई मजाले चलायो भने मेरो चिया रेडी हुन्छ। अनि खाएर चाहिँ थाइसो जान्छु।
मेरो कडक चाया भइसकेको छ। स्वादिष्टम भव। स्वादिष्टम भवसँग हामीसँग ब्रेड पनि छ, ब्रेड पनि खान्छौँ। चियासँग ब्रेड डुबाएर खानुको मजै बेग्लै। अब खाइसकेर सामान लिन जान्छु म थाइसो। म चाहिँ अब जान लागिरहेको अवस्था छ। चिया खाएर जान्छु। के सामान लिएर आउँछु भने चाहिँ ब्याट्री ल्याउनु पर्ने छ। लकको ब्याट्री बिग्रेको छ कि यो चाहिँ यसरी चाहिँ ब्याट्रीको स्याम्पल लिएर जानु पर्यो। 4वटा चाहिँदो रहेछ। यो ब्याट्री चाहिँ लिएर आउनु पर्ने छ। ब्याट्री सकेर लकै लाग्दैन क्या। यो लक चाहिँ यस्तो बाहिरबाट नम्बरवाला हान्नु, यो नम्बरै हान्न मिल्दैन। अनि यो ब्याट्री चाहिँ स्याम्पलको रूपमा लिएर जाँदैछु मैले चाहिँ। अब थाइसोमा चाहिँ सस्तो पाउँछ भनेर त्यहीँ जाँदैछु। तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने चाहिँ थाइसोमा गएर सामानहरू किन्न सक्नुहुन्छ। म चाहिँ यसरी सिसा चट्ट लाएर हे छुमन्तरी मजा खुल्छ मान्छे देख्ने बित्तिकै। हल्का घाम लागिरहेको छ अहिले चाहिँ। घाम सँगसँगै यहाँको मौसम पनि एकदमै राम्रो हुँदैछ। यहाँका रुखहरू एकदमै रङ्गी चङ्गी भएका छन्। फोटो खिच्नेको लाइन हुन्छ यतिखेर चाहिँ, रमाइलो हुन्छ। कोरिया राम्रो छ। अब यहाँ चाहिँ एकदम काम मात्रै छ क्या, काम मात्रै छ, त्यो मात्रै झ्याउ हो। तर ठिक्क काम गरेर घुमिने हो भने चाहिँ रमाइलो हुन्छ। म चाहिँ यो बाटो सधैँ दगुडेर जाने बाटो, किनभने ढिलो हुन्छ क्या। 7, 7:30 बजे त्यहाँ गाडी आउँछ। गाडी आउने ठाउँमा चाहिँ पुग्नको लागि चाहिँ दगुडी दगुडी जानुपर्छ। यहाँ चाहिँ गाई पालेको छ, हेर्न सक्नुहुन्छ। यही बाटो हुँदै दगुडी दगुडी हिँडिन्छ। 7 बजे उठिन्छ। 7 बजे उठ्दाखेरि अल्छी लाग्छ क्या सुरुमा चाहिँ। अब उठ्ने बित्तिकै सिरक फाल्नै मन लाग्दैन, सिरक छोडेर निस्किनै मन लाग्दैन। जाडो महिनामा चाहिँ एकदम जाडो लाग्छ क्या, अनि सिरक छोड्न मन लाग्दैन। के गर्ने, कामको कारणले चाहिँ उठ्नै पर्छ। अनि शनिबार आइतबार चाहिँ मजाले सुत्न पाइन्छ, बिदा भयो भने। आज मात्र आइतबार बिदा थियो, हिजो चाहिँ काम थियो। यो चाहिँ खोला हेर्न सक्नुहुन्छ। खोला चाहिँ सुकेको छ, पुरै सुकेको छ, पानी आएको छैन। बर्खामा मात्रै यो पानी आउँछ। अनि यहाँ चाहिँ पुल बनाएको छ, हेर्नुहोस् न।
हेर्नुहोस् न, लटरम्म फल फलेको छ, कति राम्रो। खाने मान्छे नै छैन, के गर्ने, फलाएर छोडेको छ। त्यो खाने चिजै हो, फेरि खाने चिज हो। त्यहाँ अब त्यहाँका मान्छेहरू चाहिँ खै छैनन् कि के छ। अब नेपालमा जस्तो भइदिए भए त्यो खानेकुरा त पाक्नै दिन्थेन होला, काँचै खाएर भ्याइदिन्थे। अब कोही नभएको घरहरूमा हुन्छ नि आँपका बुट्टाहरू त टिपेर, आँपका बुट्टामा आँप फलेको देख्यो भने त टिपेर भ्याउँछ नि। यत्रो छ यो। अर्काकोमा त आँखा पनि लगाउँदैनन्, किनभने डर हुन्छ नि त, केस गरिदियो भने भोलि बिहान भनेर। सुरक्षित तरिकाले अरूकोमा आँखा लगाउन, नेपालमा भइदियो भए त भ्याइसक्थे। अरूसँग खुसी माग्नुभयो भने चाहिँ पीडाइदिनेवाला छन्, त्यही भएर आफै खुसी भएर जिउनुहोस्। यहाँबाट चाहिँ करिबन थोरै हिँड्नुपर्छ, फेरि त नै। हाम्रो यहाँ नजिकै छ, माटोहरू पनि नजिक छ, थाइसो नजिक छ, माटो नजिक छ, अनि यहाँ लोटो काट्ने पोटो काट्ने सबै कुरा नजिक छ। एकदम सेवा सम्पन्न ठाउँ हो यो, रमाइलो छ। अब एकछिनमा ती पुगिसकेपछि गफ गरौँला। यहाँ सामानहरू हेर्नुहोस्, ओ चिङ्गु कति सामान छारे। यहाँ सामान चाहिँ काठहरूको कम्पनीमा काम गर्ने साथी हो, भेटिएको रहेछ। हेर्नुहोस् काठका सामानहरू पनि पाउँछ यस्तो। यसलाई चाहिँ 300 रुपियाँ, नेपाली 3000 रुपियाँ ओन। यति सानो बनाएको चट्ट हरेक आइटमहरू बनाएर राखेको हुन्छ, फरक फरक तरिकाको। हेर्न सकिन्छ, म चप्पल लगाएर आइदिएको छु। म चिलमा हुन्छु कि जहिले पनि। पहिलो कुरो मास्क किन्नु छ, त्यसपछि ब्याट्री किन्नु छ मैले। कस्तो राम्रो बनाउँछ कि लाइटले गर्दा एकदम हुन्छ नि मान्छेलाई किन्ने बनाउँछ क्या, त्यस्तो लाइटहरू हाले आउँछ। यस्तो हुन्छ सिस्टमहरू। चिसो महिना बढे सँगसँगै भित्र लगाउने चप्पल चाहिँ चाहिएको थियो, अनि रुमभित्र लगाउँदाखेरि चाहिँ चिसो हुन्छ क्या खुट्टा, त्यो चिसो चप्पल किन्न आएको अवस्था। हेर्नुहोस् कस्तो राम्रो देखिन्छ। यसलाई चाहिँ 3000 रुपियाँ पर्छ। चट्ट लगाएर लगाउन सजिलो हुन्छ, तातो हुन्छ क्या हैन। यो लगाएर जानु पर्यो। मैले चाहिँ यो किन्ने घोषणा गरेँ। तपाईँलाई कस्तो लाग्छ यो कलर? मलाई मन पर्यो। हेर्न सक्नुहुन्छ हरेक आइटमहरू चाहिँ सस्तोमा एकदम युजफुल सामानहरू हुन्छ न। यो धुने ठाउँहरू हुन्छ नि, भाँडा धोइसकेपछि अड्किन्छ फोहोरहरू भनेर यसरी टक्क निकाल्नको लागि राखेको छ। अब चाहिँ यो काम भ्याइसकेपछि मैले चाहिँ के किन्नुपर्ने छ भनेपछि एउटा ब्याट्री किन्नु छ, अनि मास्क किन्नु छ, अनि जान्छु म। घुम्दै थिएँ नि म, घुम्दै थिएँ। यहाँ चाहिँ बिरालोको लागि पनि टक्क लगाएर यस्तो बेच्नको लागि राखिदिएर। हेर्नुहोस् न यो के सामान हो भनेपछि यो कार्टुनको हुन्छ नि, कार्टुनको टक्क राखेर गमले टालेर अनि यही चाहिँ 5000मा बेच्न राखेको। अजिब अजिब छ यहाँ, हरेक सामान पाउँछ। गुच्चा किन्नु पर्ला कि जस्तो मानिस गुच्चा, यहाँ गुच्चा पनि पाउँछ। हामी सानोमा बहुत खेल्थ्यौँ नि गुच्चा। बर्थडेका सामानहरू यहाँ। अहिले अब क्रिसमस डे आउँदैछ, क्रिसमस डेको लागि एकदम बढिया बढिया सामानहरू राखेको छ। सामानहरू चाहिँ अहिले लिएर फर्किन लागेको म चाहिँ। सामानहरू एकदम सस्तोमा पायो। सामानहरू चाहिँ अरूभन्दा चाहिँ थाइसोमा चाहिँ एकदम सस्तो सामानहरू पाउँछ, त्यहाँबाट चाहिँ लिन सक्नुहुन्छ कोरियामा हुनुहुन्छ भने चाहिँ। अनि अब चाहिँ म फर्किन लागेको अवस्था छ, हेर्न सक्नुहुन्छ घाम डुब्न लागेको छ बिस्तारै। जाडो सँगसँगै आनन्द पनि आइरहेको छ, रमाइलो लाग्छ, बाहिर निस्किनुपर्छ कहिलेकाहीँ। यो चाहिँ पेट्रोल पम्प हो, यहाँ चाहिँ आफै पेट्रोल हाल्न पनि मिल्छ, आफैले चाहिँ कार्ड हालेर चाहिँ पेट्रोल हाल्छौँ। तपाईँलाई एउटा ठाउँ देखाउँछु, कोरियामा हुनुहुन्छ भने त्यो ठाउँमा पनि एकदम जरुरी छ, कोरियामा हुने मान्छेहरूले चाहिँ त्यो ठाउँ जाँदाखेरि त्यहाँ चाहिँ एकदम रिल्याक्स फिल हुन्छ। म त्यो ठाउँ देखाउन जाँदैछु। मैले चाहिँ यहाँबाट जुम गरेर देखाउँदैछु। यो साउना लेखेको छ नि, अब त्यो कोरियन भाषा पढ्ने मान्छेलाई चाहिँ थाहा हुन्छ साउना, त्यो चाहिँ साउना लेखेको हो। त्यो लेखेको ठाउँमा चाहिँ नुहाउने ठाउँ हो। त्यो चाहिँ एकदमै के हुन्छ भने कोरियामा काम गरेर थकित शरीर, ढाड दुखेको हुन्छ, शरीरका हरेक अङ्गहरू दुखिरहेको हुन्छ। तपाईँहरू साउनामा जानुभयो भने चाहिँ एकदम रिल्याक्स फिल हुन्छ। एकदमै शरीरमा चाहिँ कुनै रोग, अब नेपालमा पनि छ नि एउटा तातो पानीमा नुहाउने अनि रोगहरू निको हुन्छ भनेर, अब त्यो चाहिँ धार्मिक आस्थाको कुरो भएर मान्छेहरू जान्छन्। त्यस्तै आस्था पनि मानेर जान पनि सकिन्छ। त्यहाँ गएर नुहाउनु भयो भने तपाईँको एकदम रिल्याक्स फिल हुन्छ, किनभने त्यहाँ बाफ पनि लिन मिल्छ। गएर बाफ लिने अनि तातो पानी एकदम उम्लेको जस्तो टाइपको पानी हुन्छ, तातो पानी चिसो पानी सबैमा नुहाइदियो भने शरीरमा भएको थकानलाई, शरीरमा भएको त्यो रोगहरू हुन्छ नि त्यो चाहिँ निको हुन्छ। म पनि गएको छु धेरैचोटि। अब कति लाग्छ, 9000 जति लाग्छ, यहाँको 900 जति हुन्छ, त्यो सस्तो पर्छ, जान सकिन्छ त्यसरी चाहिँ। यहाँबाट गाडी आइरहेको अवस्था छ। अब चाहिँ म पनि हिँड्दै अब घरतिर फर्किन लागेको अवस्था। आइतबारको दिन यस्तै यताउता सामान किनेर गयो। अब फिल्म गएर फिल्म हेर्नु पर्ला, एउटा ट्यापमा एउटा फिल्म हेरिसकेपछि मजा आउँछ। अनि आजको दिन भ्याइन्छ। अनि फेरि भोलि पनि ड्युटीमा लाएर जानुपर्छ। अब प्रत्येक आइतबार चाहिँ मेरो भ्लग आउनेवाला छ। भ्लगमा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा हुनेछन् र सँगसँगै तपाईँहरूले पनि लाइक गर्न नभुल्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। पातहरू यसरी झरेको छ, रातो पातहरू झरिसकेपछि यसको एकदमै राम्रो खालको पातहरू पलाउँछ अब चाहिँ, अनि त्यसपछि हेर्न लायक हुन्छ। हेर्न ठाउँ ठाउँमा यो रुखहरू होइन, एकै नासको रुखहरू कसरी रोपिरहेको छ भनिराख्नु होला। त्यो रुखहरू चाहिँ एकै नासको अब एउटा ठाउँमा लगाएको हुन्छ, अनि त्यो ठाउँबाट चाहिँ एउटै कलरको रुखहरू चाहिँ उठाएर अनि ठाउँ ठाउँमा अनि ल्याएर गाड्छ। ठुलै रुखहरू गाड्ने हो। नेपालमा जस्तो सानो रुख चाहिँ उमारेर त्यही जहाँ छ त्यो उमार्दैन, यिनीहरूले चाहिँ ठुलो बगैँचा हुन्छ त्यहाँबाट चाहिँ लिएर आएर चाहिँ यहाँ लगाउँछ। अनि यसरी त्यसै कारणले गर्दा एकै नासको फुल एकै समयमा फुल्छ क्या यहाँ। अनि नेपालमा अब कोही साना हुन्छन्, कोही ठुला हुन्छन्, कोहीले भात दिन्छन्। अब त्यो त्यस्तै खालको विकास चाहिँ नेपालमा चाहिएको छ। अब नेपालमा अब अझै पनि झोलेहरू हिँडेका छन्। अब रिस उठेर आउँछ, के गर्ने, बुझ्दैनन्। अब ती बुढाहरूले गर्न पनि केही गर्न सक्दैनन्, अनि तिनीहरूको पछाडि लागेका छन्। अनि के गरौँ भनौँ भने पनि कति भनौँ यार, कस्ता नबुझेका मान्छे हुन् ती। बुढाले गर्न नसकेर पो हो त, के गरे त अहिलेसम्म, केही गरेकै छैन। अनि त्यही पनि अझै पछि मान्छे लागेका छन्, केही विकासै भएको छैन, भ्रष्टाचार त्यस्तै भएको छ, केही नयाँ परिवर्तन भएकै छैन। अनि मान्छेले आक्रोशमा आएर त जला होला नि त, जलाउनु गलत हो, तर आक्रोशमा आएरै जलाए मान्छेहरू। फाइनल्ली म चाहिँ आइपुगेको छु मेरो वासस्थान ठाउँमा। अब चाहिँ यो भिडियोलाई चाहिँ यहीँसम्म अन्त गर्न चाहन्छु। यहाँ मन्दिर जस्तो पनि देख्न सक्नुहुन्छ, मन्दिर त होइन तर बस्ने ठाउँ हो त्यो चाहिँ। भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। प्रत्येक आइतबार चाहिँ भिडियो आउनेवाला छ, प्रत्येक आइतबार चाहिँ हेर्नुहोला भन्दै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र यस्तै गरेर माया गरिराख्नुहोला भन्दै आजलाई यहीँ छुट्टिन्छु। भोलि भन्दा अर्को हप्ता फेरि भेटौँला। Good night.